दर्शन गरिसक्नुभएको साथीहरूलाई रथ खाली गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शन गरिसकेको साथीहरूलाई म विशिष्ट व्यक्तित्वहरूलाई रथ खाली गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2081 साल आज भाद्र 1 गते हुने गरेको ऐतिहासिक रथयात्राको विषयमा 2082 साल आज भाद्र 1 गते
नैवेद्यम निवेदन। राधाकृष्ण भगवान को, बिहारी भगवान को जीवन धन्य बनोस् प्रभु, जीवन पुण्य बनोस् प्रभु। पार्थिव गुण्डयः पितुरप्रायधामवे दिवः सदा गुंसि बृहति विदिष्टज आते गम्बरदते तमः चन्द्रादि
रथयात्राको लागि, यो रथयात्रा हेर्नको लागि भक्तजनको रूपमा आउनुभयो जस्तो लाग्यो। यसको खास गरी महत्त्व चाहिँ के छ यो रथयात्राको?
अब हेर्नुहोस् ध्रुवजी, यसको महत्त्व भन्नाले यो आफै एउटा सम्पदा हुने चरणमा रहेको छ। यो 100 वर्ष अघिदेखिको यो परम्पराको निरन्तरता छ र यो अहिले रथयात्राको रूपमा 57 वर्षदेखि लगातार भइरहेको छ। त्योभन्दा झन्डै त्यति नै वर्ष अगाडिदेखि खटयात्राको रूपमा यो जुन सुरु भएको छ विराटनगरको राधाकृष्ण रथयात्रा, यो आफैमा एउटा सम्पदा भएको हुँदाखेरि यो त्यसप्रतिको विश्वास अझ प्रगाढ भएर गएको छ र अब यो विश्वासको कुरा हो, यसको महत्त्व त्यसैमा निर्भर हुन्छ। र अब मानिसहरू विभिन्न मनोकामना, विभिन्न आस्था लिएर आउँछन् र अब त्यो पुरा हुने, कतिको चाहिँ के भन्दाखेरि आत्मविश्वास बढ्ने, कतिको आफूले त्यो सहभागिता हुने अवसरबाट चाहिँ एउटा इतिहास निर्माण गर्ने अवसरहरू हुन्छन्। त्यसैले विभिन्न मान्छेहरू आउँछन् र म पनि यो विभिन्न समयमा पाएक परेको बेलामा प्राय यो रथयात्रामा सहभागी हुने गर्छु र यहाँ चाहिँ आएर अब यो को को मान्छेहरू सहभागी भएका छन्, यो जुन मेला एउटा उत्सव, यो उत्सवमा सहभागी हुनुको एउटा छुट्टै चाहिँ के भने आनन्द छ। त्यसैले चाहिँ म पनि सहभागी हुने गरेको छु।
जस्तै
ऋणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेश।
समग्र सुरक्षा निकायमा आज साथी
सबैजनालाई विश्वास दिलाउँदै पुनः एकपटक चाहिँ म गोपाल कृष्ण, गोपाल कृष्ण हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय। रथयात्रामा कस्तो दृष्टि गर्नेछ यो कुरा पनि म तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। यस कामका लागि नेपाली सेनाको केन्द्रीय कार्यालय, सेनापति र सेनापति जनरल साहब लगायत समग्र।
परिवार।